स्ट्रेन्थको आधारमा पनि पार्टीहरूलाई स्थान निर्धारित गर्ने कुरा भने स्ट्रेन्थको आधारमा, त्यस कारण ती कुराहरूतर्फ पनि ध्यान दिइराखेका छौँ हामीले।
सहकारी तथा गरिबी निवारण विभागमा सचिवको पद रिक्त थियो, त्यहाँ परितोष पौडेल त्यही विभागमै हुनुहुन्थ्यो सदस्य, उहाँलाई सचिव तोक्ने र भूमि व्यवस्था विभागमा विजय सुवेदीलाई सचिव तोक्ने।
हाम्रो हिजोको समीकरणकै आधारमा सम्माननीय प्रधानमन्त्रीज्यू र नेकपा एमालेका अध्यक्ष केपी ओलीका बीच झन्डै 3 घन्टा जति कुराकानी भएको र त्यहाँ
यो विधेयकहरूमा अब मान्यजीले भन्नुभयो संशोधनकर्ताहरूसँग छलफल हामीले थाल्यौँ भने अलिकति भाइब्रेन्ट जस्तो गतिविधि भइराखेको जस्तो चासोको विषय जस्तो पनि देखिन्थ्यो। त्यो विधेयकहरूमा पनि छलफल र खास गरी संशोधनकर्ताहरू लगायत अन्य स्टेक होल्डरहरूसँग छलफल गरेर हामीले अगाडि बढाउन सक्नुपर्दछ।
ज्यादा औपचारिक मात्रै भएर पनि हुँदैन, अब औपचारिक पनि हुनुपर्छ। हाम्रा केही नियमावलीहरूमा व्यवस्था गरेका कुराहरू पनि छन्। अलिकति अन्तरङ्ग अनौपचारिक छलफल गर्ने बरु भएन भने, यसै गरी गर्न सकिएन भने कहिलेकाहीँ यसो नाइतिस्ते प्रकृतिका नि गर्ने, त्यहाँ अलिक अन्तरङ्ग अनौपचारिक छलफल गर्ने।
अब अझै इन्फ्रास्ट्रक्चरमा वर्क गऱ्यो भने र प्लेयर्सहरूमा वर्क गऱ्यो भने I think त्यो 10 वर्ष लाग्दैन जस्तो लाग्छ मलाई। नेक्स्ट इयर नै खेल्छौँ। सो सबैको ध्यान आकर्षण भएको छ यो वर्ल्ड कपमा, क्रिकेटमा स्पेसली।
जुन बेलामा तपाईँको धेरै कुरा, जीवनका धेरै कुराहरू सिक्नुपर्ने, भोग्नुपर्ने छोटै पिरियड भए पनि त्यो म्याचुरिटीको पिरियडलाई चाहिँ डिल गर्नुपर्ने बेलामा
छोटो बाटो यो दमुवा खोला हुँदै वडा कार्यालयको सम्मको यो 3 किलोमिटर बाटो लगभग लगभग अहिले अन्तिम अन्तिम अवस्थामा छ।
यसपालि हामीलाई एकदम उ थियो अनि नाजुक अवस्था थियो र अहिले गाउँपालिकाले अनि यसरी घर चाहिँ बनाइदियो, राम्रो लागेको छ।
यस कार्यक्रममा टोटल बजेट 1 करोड 50 लाख थियो र हामीले सार्वजनिक खरिद प्रक्रियाको नियमअनुसार उहाँहरू हामी सुवेदी एन्ड सिलवाल कन्स्ट्रक्सन प्रणालीले सबैभन्दा कम रेटमा
हामीले यो चेपाङ विपन्न चेपाङ आवास कार्यक्रम चाहिँ सङ्घीय सरकारसँग गाउँपालिकाले हाम्रो चाहिँ इच्छा कामनाको धेरै ठाउँमा चेपाङ दाजुभाइ दिदीबहिनीहरू विपन्न हुने र आफू बस्ने घर पनि बनाउन नसक्ने अवस्थालाई देखेर
चेपाङ निवास 22वटा बनाइराखेका छौँ। यो 22वटा चेपाङ निवास यहाँ इच्छाकामना गाउँपालिकामा बन्दै गर्दा
अधिकारका कुराहरू सिकायौँ, सिकायौँ, त्यो अधिकार सिकिसकेपछि उहाँहरूलाई त्यसकारण म त्यो प्रतिफल चाहन्छु र अहिले चाहिँ घरबाट
अनि किन त्यो सही सदुपयोग हुन सकेन? त्यसो हुँदाखेरि यही कुराहरूलाई तपाईँहरूले पत्ता लगाएकै भए
यो हुँदै भएन। अब कसैले पनि त्यो बोका त्यो राम्रो जग्गा हजुर अहिले हामीले भक्तपुरको सूर्य विनाकिसी इटा टायल कारखाना भएको जग्गा तकिएको अवस्था हो।
सोको अध्ययन विश्लेषण बिना अपचलन अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति संस्थाहरूको म यहाँ नाम वाचन गर्छु।
अनि अब साउन असारमा चाहिँ यस्तै कहिले खसेर त अच्छा खनाएको गेडा खाने, कहिले के अरे के भन्छन् है नेभाराको गेडा खान्थ्यौँ।
समाजको पथ प्रदर्शक डोर्याउने, समाजलाई डोर्याउने एउटा मूल कानुन हो। त्यो मूल कानुन समयानुकूल ढङ्गले परिवर्तित परिमार्जित हुँदै जानु उपयुक्त हुन्छ। त्यसै भएर हामीले कतिपय प्रश्नमा संविधान संशोधन गर्नुपर्छ भनेर भनेका छौँ। त्यसमा अलिक डिटेलमा पछि गएर गर्नेछौँ। अहिले धेरै कुराहरू बजारमा आएका छन्, तत्सम्बन्धमा त्यस्तो डिटेलमा कुरा भइसकेका छैन, खालि बाहिर आएका कुरा मात्रै हुन्। यस्तो यस्तो हुने मन्त्रालयको बाँडफाँड पनि भइसकेका छैन। यो मन्त्रालय यो पार्टीले, यो मन्त्रालय यो पार्टीले, को को सरकारमा सामेल हुने, कसको स्थिति के के हुने भन्ने कुरा साधारणतया हैसियतको आधारमा, बराबरीको हैसियतमा कङ्ग्रेस र एमाले सामान्यतः बराबरीको हैसियतमा व्यवहार गर्छन् र सामान्यतः स्ट्रेन्थको आधारमा पनि पार्टीहरूलाई स्थान निर्धारित गर्ने कुरा भने स्ट्रेन्थको आधारमा। त्यसकारण ती कुराहरूतर्फ पनि ध्यान दिइराखेका छौँ हामीले। मुख्य रूपमा यदि हामीले राष्ट्रिय उत्पादन वृद्धि गर्न सकेनौँ भने आयात त वृद्धि भइरहने भयो, निर्यात हुने कुरै भएन, व्यापार सन्तुलनका चर्चा नै निरर्थक हुन्छ। सबै कुरा निर्भर गर्छ राष्ट्रिय उत्पादनमा। हाम्रो अहिले उद्यमशीलतामा ध्यान जानु, कृषिमा आधुनिकीकरण र व्यावसायिकीकरणमा, यान्त्रिकीकरणमा जोड जानु र व्यावसायिकतामा ध्यान दिनु, उद्यमशीलतामा ध्यान दिनु, औद्योगिकरणमा ध्यान दिनु, आधुनिकीकरणमा ध्यान दिनु, उत्पादनका लागि प्रविधिको प्रयोगमा जोड दिनु आजका आवश्यकता हो। उत्पादन वृद्धिका लागि पर्ने पूर्वाधारका विकासमा ध्यान दिनु आजका आवश्यकता हो। हामीले थुप्रै काम गरेका छौँ अहिलेसम्ममा।
केन्द्रीय सचिवालयको 33औं बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकमा हामीले राष्ट्रिय राजनीतिमा पछिल्लोचोटि आएको परिवर्तन र विशेष गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा भएको पछिल्लो सहमतिको कार्यान्वयनको पक्षमा, त्यसका विभिन्न विषयहरूको पक्षमा हामीले छलफल गऱ्यौँ। अध्यक्षगणले बैठकमा यो परिस्थिति निर्माणमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दोहोरो भूमिका र नेकपा एमालेलाई जसरी पनि कमजोर गर्ने गरी उहाँले चालेका कदमहरूले गर्दा यो परिस्थिति निम्तिएको कुरामा फेरि जोड दिनुभयो र सदनका दुईटा ठुला दलहरू जसले 166 भन्दा बढी सांसदहरूको प्रतिनिधित्व गर्छन्, त्यो स्थिति स्पष्ट हुँदाहुँदै पनि नेकपा एमालेलाई सत्तामा जानबाट रोक्नका निम्ति उहाँले यसबीचमा गरिरहेका विभिन्न प्रयासहरूको बारेमा पनि जानकारी गराउनु भयो र नेकपा एमालेको तर्फबाट यो सहमतिलाई दृढतापूर्वक कार्यान्वयन गर्दै मूलतः मुलुकमा छाएको निराशालाई चिर्ने, जनतालाई सुशासन, विकास र समृद्धिको त्यो डेलिभरी दिने, लोकतन्त्रलाई सुदृढ गर्ने र राष्ट्रिय हितको रक्षा गर्ने कुरामा पार्टी सम्पूर्ण रूपले केन्द्रित हुने त्यो कुरा बताउनुभयो। पर्सि 28 गते विश्वासको मतसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ र त्यसपछि हामीले त्यहाँ पठाउने मन्त्रीहरू लगायतका बारेमा पछि थप छलफल गर्नेछौँ। अहिलेको हकमा भने हामीले एउटा सक्षम र परिणाम दिन सक्ने खालको चाहिँ टिमलाई पठाउनुपर्छ भन्ने सामान्य एउटा नीतिगत निष्कर्षहरू निकालेका छौँ। सामान्यतया नेकपा एमाले र नेपाली काङ्ग्रेसले बराबरीको हैसियतमा नै सरकार सञ्चालन गर्नेछन् र यो राष्ट्रिय सहमतिको अभियानमा जोडिन चाहने अरू दलहरूलाई पनि संसदमा उहाँहरूको उपस्थितिको हैसियत अनुसार स्थान दिने कुरामा चाहिँ दुवै दल हामी पोजिटिभ नै छौँ। राष्ट्रिय राजनीतिको बारेमा हामीले यिनी नै कुराहरू गऱ्यौँ। अरू केही हाम्रा आन्तरिक जीवनसँग सम्बन्धित कुराहरू छन्। त्यसमध्ये हामीले गत वर्ष एक वर्षका लागि पार्टीका सबै केन्द्रीय सदस्यहरूलाई सम्बन्धित भूगोलभन्दा बाहिर जिम्मेवारी तोकेर कार्यविभाजन गरेका थियौँ। त्यो एक वर्षको अवधि पुरा भएको छ। अब उहाँहरूलाई आफ्नै कार्यक्षेत्रमा फर्काइनेछ। नयाँ कार्यविभाजनको आधार हामीले चाहिँ अब केन्द्रीय सदस्यहरूलाई सबैभन्दा तल्लो इकाइको रूपमा चाहिँ प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन क्षेत्रको जिम्मा, त्योभन्दा माथि जिम्मेवारी लिनेले जिल्ला या प्रदेशको पनि लिन सक्नुहुने भयो। त्यसलाई सबभन्दा आधारभूत इकाइ चाहिँ निर्वाचन क्षेत्र समन्वय कमिटीलाई अथवा निर्वाचन क्षेत्रलाई आधार बनाएर हामीले कार्यविभाजन गर्नेछौँ। केन्द्रले निर्वाचन क्षेत्रलाई कार्यविभाजनको इकाइ बनाउने भएको कारणले अब प्रदेशले आफ्ना सदस्यहरूको कार्यविभाजन गर्दा पालिकालाई आधार बनाउनेछ, जिल्ला कमिटीले आफ्ना कार्य सदस्यहरूको कार्यविभाजन वडालाई बनाउनेछ, पालिकाले आफ्ना कार्य सदस्यहरूको कार्यविभाजनको आधार चाहिँ टोललाई बनाउनेछ र टोल कमिटीहरूले त्यो टोलभित्र रहेका प्रत्येक घरको हिसाबले पार्टीका कार्य सदस्यहरूको कार्यविभाजन गर्ने गरी हामीले त्यो मापदण्ड निर्धारण गरेका छौँ। त्यो कार्यविभाजन हामीले अर्को बैठकमा गर्नेछौँ। यसबाहेक सबै जिल्लाहरूलाई साउन महिनाभित्रमा पार्टी सदस्यता 2081 को पार्टी सदस्यता नवीकरण गरेर भदौसम्ममा चाहिँ केन्द्रीय सङ्गठन विभागबाट त्यसको प्रमाणीकरण गरिसक्नु पर्ने गरी निर्देशन दिएका छौँ। हामीले यो वर्ष अभियानकै रूपमा जिल्ला अधिवेशनहरूको क्याम्पेन चलायौँ। 66वटा जिल्लाहरूमा अधिवेशन सम्पन्न भइसकेको छ, 11वटा जिल्लाहरूमा अधिवेशन गर्न बाँकी छ। ती जिल्लाहरूमा आउने कार्तिकभित्र सबै जिल्लाहरूले जिल्ला अधिवेशन गरिसक्नुपर्ने र ती सबै ठाउँमा अहिले भएको कमिटीलाई चाहिँ सङ्गठन कमिटीमा रूपान्तरित गर्ने गरी त्यो निर्णय गरिएको छ। त्यसबाहेक निर्वाचन क्षेत्रको कमिटीलाई प्रभावकारी बनाउन, त्यो समन्वय कमिटीलाई प्रभावकारी बनाउनका निम्ति त्यसमा 20% सम्म सदस्य मनोनयन गर्न पाउने र त्यहाँभित्र सचिवालय बनाउन पाउने गरी त्यो हाम्रो गरिएको छ। त्यसबाहेक सहकारी तथा गरिबी निवारण विभागमा सचिवको पद रिक्त थियो, त्यहाँ परितोष पौडेल त्यही विभागमै हुनुहुन्थ्यो सदस्य, उहाँलाई सचिव तोक्ने र भूमि व्यवस्था विभागमा विजय सुवेदीलाई सचिव तोक्ने निर्णय गरिएको छ। यसबाहेक प्रदेश कमिटीहरूले अनुमोदनका लागि पठाएका केही प्रस्तावहरू छन्, तिनीहरूलाई अनुमोदन गरिएको अवस्था छ। अहिले हामीले संक्षेपमा यिनै निर्णयहरू गरेर आजको बैठक यो चर्चाको विषय नै होइन, किनभने योभन्दा अगाडि नै पटक पटक संसदीय अभ्यासमा प्रयोग भइसकेको छ। म यहाँलाई उदाहरण दिउँ। 2078 साल वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा विश्वासको मत को माग्नुभयो। नेकपा एमालेकै कतिपय सदस्यहरूको समेत अनुपस्थितिका सांसदहरूको समेत अनुपस्थितिका कारणले त्यो विश्वासको मतमा बहुमत पुगेन, उहाँले राजीनामा गर्नुभयो। 76(2) अनुसार बनेको सरकारको प्रधानमन्त्री अझ पछि त नेकपा गठन भइसकेपछि त त्यो 76(1) अनुसार भएको मानिएको थियो। उहाँले राजीनामा गरिसकेपछि तत्कालीन राष्ट्रपतिज्यूले फेरि 76(2) अनुसारकै सरकार बनाउनको निम्ति दलहरूलाई आह्वान गर्नुभएको थियो। तर दिएको समयभित्र कसैको पनि भनौँ न त्यो मागदाबी नभएको कारणले उहाँलाई चाहिँ 76(3) अनुसार प्रधानमन्त्री नियुक्त गरिएको थियो। सङ्घीय सरकारमा पनि यो अलरेडी नजिर छ। कोशी प्रदेश सरकारको हकमा अस्ति भर्खरै सम्मानित सर्वोच्च अदालतले एउटै धाराबाट पनि पटक पटक सरकारहरू बन्न सक्छन् भन्ने कुरा चाहिँ प्रश्न पारिसकेको हुनाले कुनै पनि संवैधानिक यसमा जटिलता छैन। यहाँहरूले ख्याल गर्नुपर्ने कुरा के हो भने सुरुमा निर्वाचन भइसकेपछि ती धाराहरू क्रमशः जान्छन्। जस्तो संविधानको धारा 76(1) अनुसार कुनै दलको स्पष्ट बहुमत छ भने सोही अनुसार प्रधानमन्त्री नियुक्त हुन्छ, उसले विश्वासको मत लिइरहनु परेन। कसैको बहुमत छैन भने 76(2) अनुसार आह्वान हुन्छ, 76(2) अनुसार बनेको प्रधानमन्त्रीले 76(4) अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यो 30 दिनभित्र विश्वासको मत त्यो त्यसरी मतलब नियुक्त भएको प्रधानमन्त्रीले 76(2) अनुसार नियुक्त भएको प्रधानमन्त्रीले त्यति बेलाको अवस्थामा 76(4) अनुसार विश्वासको मत लिन सकेन भने 76(3) मा जाने हो। यो मत त 76(4) अनुसारको मत त विश्वासको मत त प्रचण्डले 3 चोटि लिइसक्नु भएको छ। पुसमा लिनुभयो, पछि नेकपा एमाले सँग भन्दा फेरि लिनुभयो, पटक पटक लिनुभएको हुनाले अहिले फेरि 76(4) अनुसार विश्वासको मत प्राप्त भएन भने 76(3) को सरकार बन्छ भन्ने कुरा चाहिँ संविधानलाई नै नबुझेको कुरा हो। यो जानी जानी फैलाउन खोजिएको एउटा भ्रम मात्रै हो। संविधान अस्पष्ट छैन, हाम्रा अभ्यासहरू अस्पष्ट छैनन्। हामीले कुनै स्पेसिफिक विषयमा यही विषयमा चाहिँ संविधान संशोधन यो यो दफामा यो यो प्रावधानमा हामी गर्छौँ भनेका छैनौँ। तर के सत्य हो भने पहिलो संविधान जारी भएको 10 वर्ष हुन थाल्यो। यो 10 वर्षको अभ्यास हाम्रो कस्तो रह्यो, पहिलो हामीले ओभरअल रिभ्यू गर्छौँ। यो अभ्यास गर्दा संविधानका केही दफाहरू अझ कार्यान्वयन गर्न बाँकी छन् भने पनि ती विषयहरूमा पनि हामी जान्छौँ र संविधानका कुनै दफाले राजनीतिक स्थायित्वको निम्ति बलियो र स्थिर सरकार बनाउनका लागि या प्रदेशहरू सञ्चालन गर्नका लागि कहीँ कतै अप्ठ्यारो पारेका छन् भनेदेखि त्यो रिभ्यूमाथि आधारित रहेर हामीले संविधान संशोधन गर्छौँ। यो संविधान आफैमा गतिशील दस्तावेज हो। 2072 सालको मङ्सिरमा पहिलोचोटि संविधान संशोधन भइसकेको छ। 2077 सालको जेठमा दोस्रोचोटि संविधान संशोधन भइसकेको छ। के त्यति बेलाका संविधान संशोधन प्रतिगामी त थिए त थिएनन्? भनिसकेपछि संविधान संशोधन गर्नु खोज्नु भनेको प्रतिगामी कदम हो आदि इत्यादि भनेर अहिले चलाइएका सबै हल्लाहरू पनि बेकारका कुराहरू हुन्। हामीले चाहिँ खास गरेर सुशासन र राजनीतिक स्थायित्वको निम्ति यदि कतै संविधानका प्रावधानहरूमा चाहिँ समस्या छन्, तिनीहरू बाधक छन् भनेदेखि त्यसमा केन्द्रित रहेर हामीले संविधान संशोधन गर्छौँ। तर यसको डिटेलमा हामी प्रवेश गरिसकेका छैनौँ। हामी सत्तामा रहे पनि, प्रतिपक्षमा रहे पनि, कोलिसन पार्टनर भए पनि र सरकारको नेतृत्व गरे पनि हाम्रो त्यो मिसन यथावत जारी छ। हामी फोकस त्यहीँ गर्छौँ, किनभने अहिले दुईवटा दल मिलेर हामीले सरकार बनाएका छौँ, बनाउँदैछौँ। हाम्रो प्रयास हुनेछ आगामी निर्वाचनमा सबै दलहरू आफ्ना आफ्ना एजेन्डा लिएर एक्ला एक्लै लडुन् र जनताले जसको पक्षमा चाहिँ जनादेश दिन्छन् त्यही अनुसारको सरकार बनोस्। ठुलो पार्टी छ, ठुलो समाज छ, अब प्रत्येकका दृष्टिकोणहरू ठ्याक्कै एउटै नहुन सक्छन्। काम गर्दै अगाडि बढेपछि अहिले उठेका धेरै प्रश्नहरूको जवाफ व्यवहारले नै दिन्छ। अहिले हरेक कुरामा हामी प्रतिक्रिया दिइरहनु आवश्यक ठान्दैनौँ। अब प्रचण्ड 19 महिनादेखि सरकारमा हुनुहुन्छ। फाइल खोल्न कसले रोकेको थियो उहाँले? कसैले रोकेको थियो? हातखुट्टा बाँधिदिएको थियो कि? रविजी पनि अघिल्लोचोटि 2 महिना र अहिले चाहिँ 4 महिना हुनुहुन्छ, कसले रोकेको थियो? त्यस कारणले यो एउटा स्टन्ट मात्रै हो। आफू असफल भइसकेपछि या सत्ताबाट बाहिरिनु परेपछि एउटा न एउटा कुनै बहाना बनाउनु पर्ने भएको कारणले उहाँहरूले गर्नुभएको बहाना हो। अझै पनि छ त 2 दिन, यसो भन्न थालेको एक हप्ता भयो। हामी त कुन दिन फाइल पल्टिन्छ भन्दै टेलिभिजनको स्क्रिनमा आँखा च्यातेर बसै थियौँ। कुन दिन कुन फाइल पल्छ, फाइल रातो छ कि मैले बोक्या जस्तो हरियो छ कि या खैरो खैरो छ कि, यो सबै स्टन्ट हो र राजनीतिमा सधैँभरि स्टन्ट चल्दैन। हस्, thank you.
सङ्घीय संसदीय दलको 12औं पूर्ण बैठक हाम्रो पार्टीका अध्यक्ष, हाम्रो सङ्घीय संसदीय दलका नेता तथा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा आज बसेर भर्खरै त्यो सम्पन्न भएको छ। त्यो बैठकमा मुख्य गरेर अहिले राष्ट्रिय राजनीतिमा विकास भएका राजनीतिक घटनाक्रम, त्यसमा हाम्रो दलले निर्वाह गर्नुपर्ने भूमिकाका बारे मुख्य विषयवस्तुमा बैठक केन्द्रित थियो। सबभन्दा पहिले त हामीले हाम्रो सङ्घीय संसदका दुईटै सदन, राष्ट्रिय सभा र प्रतिनिधि सभामा भइरहेका गतिविधिहरू जो हाम्रो 11औं बैठकदेखि यतापट्टि भएका थिए तिनका बारे हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ। राष्ट्रिय सभाको तर्फबाट मुख्य सचेतक माननीय गोपीबहादुर अछामीले र प्रतिनिधि सभाको तर्फबाट हामीले प्रस्तुत गऱ्यौँ र मुख्य गरेर दल नेता तथा सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले समग्र घटनाक्रम कसरी विकास भएर यहाँसम्म आइपुग्यो त्यसका बारेमा दलमा स्पष्टताका साथ विषयवस्तुहरू राख्नुभयो। त्यो मध्ये मुख्य मुख्य घटनाक्रम के के थिए भन्ने विषयवस्तु पनि राख्नुभयो। खास गरेर अहिले जसरी आजसम्म पनि नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूले दस्तखत गरेको भनेको सहमति छ, त्यो सहमति सार्वजनिक रूपमा आजसम्म पनि आएको छैन। तर त्योभन्दा अगाडिपट्टि 17 गते हाम्रो हिजोको समीकरणकै आधारमा सम्माननीय प्रधानमन्त्रीज्यू र नेकपा एमालेका अध्यक्ष केपी ओलीका बीच झन्डै 3 घन्टा जति कुराकानी भएको र त्यहाँ अब यो सकारात्मक ढङ्गले नै सरकारका कामलाई अगाडि बढाउने बारे कुरा भएको र त्यो विषयवस्तु विश्वास गर्न योग्य जति जति तथ्यहरू छन्, तर्कहरू छन्, त्यो सबै राखिसकेपछि लगभग बाहिर आएका मिडियाहरूमा आएका समाचारहरू झुटा हुन् भनेर उहाँले पुष्टि गर्नुभएको र त्यति भनिसकेपछि र दस्तखतै 17 गते राति 12:15 बजे दस्तखत भइसकेपछि पनि फेरि 18 गते बिहान पनि उहाँ प्रधानमन्त्री कहाँ जानुभएको र अझ अहिले केही नै भएको छैन, हामी कुरा नै गर्ने हो, अझ 3जना नेताहरूका बिच कुरा गर्ने हो भनेर उहाँले भन्नुभएको। त्यही बेलामा 3जना नेताको बारेमा कुरा गर्ने हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली कङ्ग्रेसका सभापतिसँग केपीजी त तीनजना बसेर कुरा गर्ने भन्नुभएको छ, के हो यो भनेर सोधेपछि नेपाली काङ्ग्रेसका सभापतिज्यूले होइन दस्तखतै भइसक्यो, अब सकियो सरी भनेपछि मात्रै अनि बल्ल यो विषयवस्तु बाहिर आयो। यस्तो ढाँट छलका विषयवस्तु आए, यिनका बारे पनि दललाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कुरा राख्नुभयो। यो यतिन्जेलका घटनाक्रमहरू भए। अब के गरेर जाने भन्ने बारेमा त्यही दिन 18 गते बिहान नै हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा रहनुभएका पदाधिकारीहरू सबैको बैठकले जो विश्वासको मत लिने निर्णय गरेका थियो, त्यही आधारमा हाम्रो आजको एजेन्डा पनि विश्वासको मतबारे थियो। हामी 28 गते विश्वासको मत संविधानका व्यवस्था अनुसार लिने, विश्वासको मतको लागि हाम्रो दलको तर्फबाट व्हिप जारी गर्ने, सँगसँगै संविधान कार्यान्वयनको लागि, संविधानको रक्षाको लागि र नेपाली जनताको हितको लागि चाहने सबै प्रतिनिधि सभाका सबै राजनीतिक दल, स्वतन्त्र मान्य सदस्यहरूलाई पनि विश्वासको मतको पक्षमा मत दिन अपिल गर्ने, आह्वान गर्ने, कुराकानी गर्ने भन्ने निर्णय भएको छ। अब पर्सि हाम्रो दलले विश्वासको मत लिएर अगाडि बढ्ने र विश्वासको मतमा हाम्रो अब के स्थिति रहन्छ त्यसभन्दा पछाडिपट्टि अब हाम्रो प्रतिनिधि सभाले जे रिजल्ट दिन्छ त्यसका रिजल्टका आधारमा एकताबद्ध भएर हामी प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि जनताको पक्षमा, संविधान कार्यान्वयनको पक्षमा, सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा दृढताका साथ लड्ने भन्ने विषयवस्तु भयो। र यसले यतिन्जेलसम्म वास्तवमा हाम्रो पार्टीको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीका अध्यक्षले जसरी वामपन्थीहरूको चाहिँ बीचको एकतालाई अगाडि बढाउने बारेमा, समाजवादी मोर्चालाई अगाडि बढाउने बारेमा जो कुराकानी भएको थियो र कहीँ न कहीँ यो के हुने हो के हुने भन्ने स्थिति थियो, अहिले योले चाहिँ धेरै स्पष्ट बनाएको छ। अब हामी सशक्तताका साथ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा प्रस्तुत भएर अगाडि बढ्ने भन्ने निर्णय भएको। हामीले त सबभन्दा पहिले त विश्वासको मतमा अगाडि बढ्ने भन्ने निर्णय गरेको कुरो मैले अघि नै भनिहालेँ। यदि विश्वासको मत प्राप्त भएन भने संविधानमा जे व्यवस्था छ त्यो अनुसार चाहिँ त फेरि सम्माननीय राष्ट्रपतिज्यूले आफ्नो विषयवस्तु अगाडि बढाइहाल्नुहुन्छ। यसका बारेमा हामीले अरू थप आज छलफल गर्नुपर्ने विषयवस्तु रहेन, किनभने हामी संविधानको रक्षाको लागि सबै परिवर्तनकामी सबै राजनीतिक दलसँग, स्वतन्त्र चाहिँ सांसदहरूसँग समेत अपिल गर्ने भनिसकेपछि यो अगाडि बढ्यो। यसको साथसाथै हामीले आज विविधमा एउटा अर्को निर्णय पनि के गरेका छौँ भने अहिले बाढी पहिरोबाट जुन धनजनको क्षति भएको छ, यो धनजनको क्षति भएको अवस्थामा चाहिँ निधन भएकाहरूप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्ने, तिनका परिवारलाई संवेदना व्यक्त गर्ने र जो घाइते छन् तिनीहरूलाई चाहिँ सरकारले चाहिँ उपचारको व्यवस्था गर्नुपर्छ, राहतको व्यवस्था गर्नुपर्छ र सँगसँगै यो बेलामा हाम्रा मान्य सदस्यहरूले पनि जनतासँग जोडिने, आफ्ना जिल्ला, आफ्ना निर्वाचन क्षेत्र र आफ्ना लैजाने र आम जनतालाई पनि अपिल गर्ने र सरकारलाई पनि हामी सरकारमा रहँदासम्म निरन्तर जनताको पक्षमा काम अगाडि बढाइरहने भन्ने विषयवस्तु भएको छ। तपाईँले भने जस्तै अब अरू राजनीतिक दलहरू चाहिँ जो जो हामीलाई विश्वासको मत दिनुहुन्छ उहाँहरूको बारेमा त हामीले पार्टीगत रूपमा पनि कुराकानी गर्छौँ, हामीले अपिल गरेकै छौँ। अब पछि विश्वासको मतको चाहिँ रिजल्ट जब आउँछ, रिजल्ट आएपछि के गर्ने भन्ने कुरा त रिजल्ट आएपछि अरू लैजाने विषयवस्तु। नेकपा माओवादी केन्द्रले संसदमा 23 गतेदेखि नै यो विषयवस्तु राखेको राखेकै छ। सधैँ संविधानको रक्षाको लागि अहिले त यहाँ त कुरा के आएको छ भने संविधानै संशोधन गर्ने कुरा आएको छ। नेकपा माओवादी केन्द्र के भन्छ भने यो संविधानलाई अझ गतिशील बनाउनलाई, अझ राम्रो बनाउनको लागि जो संविधानमाथि चाहिँ आक्रमण गर्न खोजिएको हो कि भन्ने बारेमा जो आशंका गरिरहेको हुनाले संविधानलाई त चाहिँ एकदम अक्षरशः पालन गरेर लैजानु पर्ने हुन्छ र संविधानमा जे व्यवस्था छ हामी त के मान्छौँ त भन्दा सम्माननीय राष्ट्रपतिज्यूले संविधानमा लेखिए अनुसार नै अगाडि बढ्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ। अब बाँकी रहेको विषयवस्तु के भयो भने विश्वासको मत नै प्राप्त नहुँदासम्म त हाम्रो त पहिलो स्टेप त के हुन्छ भने विश्वासको मत प्राप्त गर्ने नै हुन्छ नि। पहिलो स्टेप त हाम्रो त विश्वासको मत प्राप्त गर्ने नै हुन्छ। विश्वासको मत प्राप्त भएन भने के गर्ने भने त नभएपछि अनि बल्ल त्योभन्दा आउने कुरा होला। तर हाम्रो एकदमै चाहिँ कन्फिडेन्ट के विषयवस्तुमा छ भने 76(2 को चाहिँ पछि हामी त संसदमा नै हाम्रो तर्फबाट के अरे चाहिँ 76 को 2, 76 को 3 धारा नै पढेर यसमा यो यो व्यवस्था छ भनेको हुनाले हामी त स्वतः स्पष्ट छ नि यो कुरा त स्वतः स्पष्ट छ नि हामी त।
कतै पुल भत्कियो कि बाटो होइन, सडकमा केही क्षतिग्रस्त भयो कि सबै आउने भनेको फेरि यसमै हो, कतै निर्माण कार्य अधुरो भयो कि फेरि यसमै हो। काम पनि धेरै छ खासमा र त्यही भएर हामीले त्यो अलिकति दायरा बढाउनु पनि पर्छ। अब आर्थिक रूपले पनि गाह्रो चाहिँ पक्कै पनि होला बजेटको हिसाबले, त्यही पनि अनुगमनका कामहरू भए त्यो काम चाहिँ अब सडक लगायतका बाढीको छेउमा झन् बढी हुन्छ। त्यो दायरा पनि बढाउँदै त्यो गतिविधि चाहिँ देखिने गरी हामीले बढाउनु पर्ने हुन्छ जस्तो लाग्छ। यसमा चाहिँ मिडियाको पनि अलिकति कोअपरेसन हामीलाई चाहिन्छ। अरू समितिमा गयो भने मिडिया एकदम भरमार बसेको हुन्छ, अरू समितिहरूमा हेर्नुभयो भने होइन एकदम त्यसलाई भाइरल गरिराखेको हुन्छ। हामी कहाँ त्यसो मिडियाको पनि अलिकति ध्यान नपुगेको हो कि जस्तो देखिन्छ। मिडियाको पनि यसमा सहयोगको अपेक्षा हामी गर्दछौँ। त्यस पछाडि चाहिँ यो विधेयकहरूमा अब मान्यज्यूले भन्नुभयो संशोधनकर्ताहरूसँग छलफल हामीले थाल्यौँ भने अलिकति भाइब्रेन्ट जस्तो गतिविधि भइराखेको जस्तो चासोको विषय जस्तो पनि देखिन्थ्यो। त्यो विधेयकहरूमा पनि छलफल र खास गरी संशोधनकर्ताहरू लगायत अन्य स्टेक होल्डरहरूसँग छलफल गरेर हामीले अगाडि बढाउन सक्नुपर्दछ। र आफैले पनि केही कुराको इनिसिएटिभ लिनुपर्छ जस्तो लाग्छ। अब उजुरी त खासमा धेरै आउनुपर्ने हो यो मन्त्रालयमा, किनभने जसले पनि अब सांसदलाई सोध्ने भने यो बाटो किन बनेन, यो कहिले बन्छ, यो कन्ट्र्याक्ट कहिले पुरा हुन्छ, यो भवन कहिले बन्छ भनेर हामीलाई चाहिँ भन्ने हो, तर फेरि उजुरीको रूपमा आइदिँदैन कि जस्तो लाग्छ। त्यो उजुरीकै रूपमा पनि त्यसलाई सङ्कलन गर्ने र त्यसमाथि अब काम कार्य गर्दै अगाडि बढाउनु पर्ने जस्तो लाग्छ मलाई। र अरू पनि हामीले पनि इनिसिएट लिने, जस्तै अघि भर्खर हामी छलफल गर्दै थियौँ, सार्वजनिक खरिद ऐनमा हामीले के कस्तो सुझावहरू राख्न सक्छौँ, आफैले पनि त्यसलाई एजेन्डामा राखेर छलफल गरेर यस्ता विषयवस्तुहरूमाथि सुझाव कमसेकम तयार गर्दै हामीले सरकारलाई पेस गर्न सक्नुपर्छ कि ताकि उहाँहरूले चाहिँ विधेयकमा संशोधनको लागि चाहिँ विधेयक ल्याउन सकोस् भनेर यो कुरा मात्रै म भन्न चाहन्छु। धन्यवाद दिन चाहन्छु।
जुन गतिमा तीव्रता लिन पर्ने हो त्यो तीव्रता चाहिँ पाएको छैन। त्यसले यहाँ मान्य सदस्यहरूले पनि राख्नुभयो कि जस्तो अब हामी संशोधनकर्ता मान्य सदस्यहरूकहाँ जाने भनेर, त्यसमा जानुभन्दा पूर्व चाहिँ अहिलेसम्म भएको प्रगतिका बारेमा र सम्भावित जो मान्य सदस्यहरूले चाहिँ संशोधन राख्नुभएको छ तिनका बारेमा कमसेकम हाम्रो समितिमा भएका हामी चाहिँ एकमत हुनुपर्छ। त्यसमा बरु एक दुई राउन्ड छलफल गरेर भोलि त्यहाँ आउँदाखेरि पनि त फेस गर्नु पऱ्यो, के के राख्नु भएको छ त्यसलाई अलिकति राम्रोसँग हेरौँ, सबै हामीले हेरेका नि छैनौँ। त्यसैले सचिवालयले त्यसलाई अलिकति तयार गर्ने, अहिले हाम्रो विज्ञ टोलीले पनि अध्ययन गरिराखेको छ। त्यसैले त्यसकै बारेमा पनि हामी यो समितिमा भएका सबैको धारणा सकिन्छ एकमतै बनाउनै नसके नजिक वरिपरि पुग्ने, त्यस्तो हुँदाखेरि चाहिँ संशोधनकर्ता मान्य सदस्यहरूसँग फेस गर्नका निमित्त सल्लाह गर्न र यसलाई समृद्ध बनाउनका निमित्त चाहिँ ज्यादा प्रभावकारी हुन्छ। मूल नेतृत्वदायी भूमिका त फेरि यही समितिले निर्वाह गर्नुपर्छ, त्यसका लागि यो समिति हो। त्यसैले म यसका बारेमा अलिकति हामी यो समग्र कुराहरूको अब हुन त हाम्रो अहिले प्रतिनिधि सभाका विषयगत दसैँवटा समितिहरू त्यस्तो सशक्त देखिया छैन। हामी आफै पनि आज समीक्षाको एजेन्डा राखिएको हुनाले हाम्रै समिति पनि त्यति धेरै हामी अलि चलायमान, गतिशील, प्रभावकारी हुन सकेको छैन। बैठक डाकेपछि कोरम पुग्छ कि पुग्दैन भनेर बडो मुस्किलले मतलब पुर्याउनु पर्ने जस्तो, नपुग्दा कहिलेकाहीँ त टेलिफोन गरेर सहमति लिएर सही लिनुपर्ने जस्तो। त्यसैले अलिकति छलफल एउटा हामी सबै सांसदहरूकै बिचमा चलाउनु पर्ने चाहिँ समितिको काम पनि ज्यादा प्रभावकारी छ भन्ने कुराको बोध गर्नुपर्ने, त्यो मर्मलाई स्वीकार गर्नुपर्ने एउटा स्थिति चाहिँ छ। यसका लागि खास गरिकन सभापतिज्यू र सचिवलाई मेरो के अनुरोध छ भने ज्यादा औपचारिक मात्रै भएर पनि हुँदैन, अब औपचारिक पनि हुनुपर्छ। हाम्रा केही नियमावलीहरूमा व्यवस्था गरेका कुराहरू पनि छन्। अलिकति अन्तरङ्ग अनौपचारिक छलफल गर्ने बरु भएन भने, यसै गरी गर्न सकिएन भने कहिलेकाहीँ यसो नाइतिष्ठे प्रकृतिका नि गर्ने, त्यहाँ अलिक अन्तरङ्ग अनौपचारिक छलफल गर्ने। सबै छलफलहरूले चाहिँ निष्कर्ष निर्णय नै दिनुपर्छ भन्ने छैन। अलि राम्रो निष्कर्ष दिनका लागि आधारभूमि तयार पार्ने गरी अलि अन्तरङ्ग अनौपचारिक छलफलहरूको वातावरण पनि बनाउनुपर्छ। त्यसमा अलि ज्यादा चाहिँ सभापतिज्यू र व्यवस्थापकीय हिसाबले सचिवज्यूले त्यसका लागि हाम्रो आर्थिक व्यवस्थापन केही कमजोर त छ, तर पनि त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, अरू आउटसोर्सिङहरू पनि म्यानेज गर्न सकिन्छ कि, त्यसैले यो त हामी आफैले पनि व्यवस्थापन गर्ने हो नि। त्यसैले मलाई के लाग्छ भने अलिकति अनौपचारिक छलफल, अन्तरङ्ग छलफल, अन्तर्क्रिया, एक आपसमै हामी मतलब समितिमा भएकाहरूका बिचकै पनि भावनाहरूको आदान प्रदान गर्ने, कसले कसरी सोचिराखेको छ त्यसलाई एकै ठाउँमा केन्द्रित गर्ने, यी कुराहरूको परिवेश वातावरण सृजना गर्नु जरुरी छ भन्ने मेरो बुझाइ छ। त्यसले के हुन्छ भने त्यसपछि बिस्तारै समितिमा जानुपर्छ, समितिमा गएपछि आफ्ना विचार भावना खुलाखुलस्त छलफल गर्न सकिन्छ भन्ने कुराको चाहिँ वातावरण बनाउँछ जस्तो लाग्छ। अब अर्को भर्खरै सिके मान्यज्यूले पनि भन्नुभयो कि अस्ति नै हामीले भनेको सचिवको अलिकति विशेष रूपमा म ध्यान आकर्षण गर्न चाहन्छु कि उजुरहरू थुप्रै छन्। कतिपय उजुरकर्ताहरूले सुरु सुरुमा हामीलाई फलो गर्नुहुन्थ्यो, आजभोलि त यो भनेर के हुँदो रहेछ भनेर हो कि क्या उहाँले भन्न पनि छोड्नुभयो। उजुरहरूलाई पनि फर्स्टआउट गर्दै जानुपर्छ। पेन्डिङ छ अहिले हाम्रो समितिमा थुप्रै उजुरहरू छन्, सम्बन्धित पहिला हामी छलफल गरौँ। अब कतिपय चाहिँ दुःख दिने उद्देश्यका साथ उजुरहरू आएका हुन्छन्, कतिपय पीडितै भएर पीडा पाएरै मान्छेहरूले गरेका हुन्छन् भन्दा त्यसको आइडेन्टिफाई गरौँ र एउटा सर्ट लिस्ट या रोस्टर अलग्गै खडा गरौँ र त्यसका आधारमा रुलिङ गरेर यो उजुरहरूलाई चाहिँ फर्स्टएड गर्नेतिर हामी जानुपर्छ। एउटा कार्यतालिका बनोस् र बरु अब कसरी हुनसक्छ त्यसको एउटा अलिकति वर्कआउट गरौँ। मैले अघि नै भने अहिले कस्तो छ भने दुःख दिनका लागि इन्टेन्सनली नै उजुर गर्ने र हडल गर्ने प्रकारको पनि छ, त्यो हो कि होइन हेरौँ। त्यसैले उजुरहरूका बारेमा पनि एउटा एजेन्डा बनोस् भन्ने कुरा म सिके मान्यज्यूले राखेको कुरामा सहमति जनाउँछु। अर्को हामीले 3टा उपसमितिहरू बनायौँ। 3टा उपसमितिको कार्यावधि हामीले 3 महिनाको भनेका थियौँ। यो अनन्त जाने हो कि यसले के के काम गरे यसको एउटा समीक्षा हुन जरुरी छ, नत्र भने सधैँ उपसमिति बनाइराख्ने कुराले राम्रो पनि हुँदैन त्यो बाहिर। त्यसैले उपसमितिहरू, कार्यदलहरू, विशेष समितिहरू बनाउने भनेको निश्चित अवधिभित्र निश्चित लक्ष्य उद्देश्य हासिल गर्नका लागि बनाइने हो। मलाई लाग्छ लक्ष्य उद्देश्य हासिल गरेको भए ठिकै छ, त्यसको समीक्षा गरेर अब उपसमितिहरूलाई धन्यवाद दिनु पर्यो, नभएको भए किन भएन त्यसको समीक्षा गर्नु पर्यो। त्यसैले यो उपसमितिहरूका बारेमा हामी एउटा ठोस निष्कर्षमा पुगौँ भन्ने मेरो सुझाव छ। यो अनन्त सधैँभरि स्थायी संयन्त्र जस्तो बनाउनु हुँदैन, त्यसले उपसमिति छँदैछ भन्दाखेरि मूल हाम्रो यो चाहिँ विषयगत समिति चाहिँ अलि प्यासिभ हुने खतरा हुनसक्छ र यस दिशातिर सभापतिज्यूको म अलिकति विशेष रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। अब अर्को यो पुँजीगत खर्च चाहिँ वृद्धि हुन सकेको छैन। हाम्रो समिति पूर्वाधार विकास समिति छ। यसपालि अब विनियोजन भएका बजेटहरूको यो पालिको समीक्षा एउटा ठाउँमा छ, तर आगामी आर्थिक वर्षको बजेटलाई अलिक द्रुततर गतिमा परिचालन गर्ने सरकारको योजना के छ भनेर हामीले सोध्न पर्ने हो। हुन त अब अहिले एउटा सरकार बिदा हुँदै गरेको, अर्को सरकार आउँदै गरेको ट्रान्जिसनल स्थितिमा हामी छौँ, हेरौँ। तर हामी एउटा के तयारी गरौँ भने अब उहाँहरूले भन्ने त यति लामो के के चाहिँ यो प्रिन्ट गरेर यो कर्मकाण्डी प्रकारको चाहिँ विवरण ल्याउनुहुन्छ, त्यो हामीलाई थाहै छ के आउँछ भन्ने कुरा लगभग। तर अलिकति हाम्रोमा अहिले भर्खर सिके मान्यज्यूले भनेको जस्तो हामी आफैले पनि आवश्यक पर्यो भने सरकारले पठाएका विधेयकहरूमा मात्रै भर पर्ने होइन कि अहिले हामीले एउटा छलफल चलाउनु पर्ने यो समितिमा भनेको सार्वजनिक खरिद ऐन यो कसरी यो के हुन्छ, जस्तो अहिले ल निर्माण कम्पनीहरूले काम गरेन कस्तो जटिल हुँदो रहेछ भने म आफ्नै निर्वाचन क्षेत्रमा पनि लागिराखेको त्यसलाई कालो सूचीमा हालौँ भनेर कसेर कालो सूचीमा हाल्यो भने ऊ अदालत जाँदो रहेछ, अदालत गयो भने थप बजेट ल्याउन नपाइने, त्यो झन् अलपत्र पर्ने जस्तो भन्दा हाम्रो अहिलेको मौजुदा कानुनमा यस्तो जटिलता छ, जति पनि बिलो हाल्न सकिने भन्दा अलिकति गम्भीरतापूर्वक यो विषयसँग ज्ञान राख्ने चाहिँ विज्ञ विशेषज्ञसँग समेत सरसल्लाह गरिकन यो सार्वजनिक खरिद ऐनका बारेमा हामीले अलिकति गम्भीरतापूर्वक छलफल गर्नै पर्छ। त्यसो नगरिकन पुँजीगत खर्चलाई चाहिँ वृद्धि गर्न सकिँदैन। त्यसैले हाम्रो समितिको एक नम्बर काम कहाँ हो भने यो पुँजीगत खर्चलाई चाहिँ जति सक्दो पारदर्शी र प्रभावकारी तरिकाले खर्च कसरी वृद्धि गर्न सकिन्छ, त्यसको रेसियो या हाम्रा सरकारका चाहिँ विङ्सहरूको क्षमतालाई वृद्धि गर्न सकिन्छ भन्ने कुरा मैले संसदमा पनि यही समितिमै पनि यो विकास क्यालेन्डर बनाउनु एउटा जरुरी छ।
विकास क्यालेन्डर नबनाउँदासम्म अहिले जस्तो चाहिँ कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन के छ भने विभागीय प्रमुख र सचिवहरूलाई खुसी बनाउने, त्यसबाट नम्बर लिने एउटा प्रचलन छ। यसको अन्त्य गर्नका निमित्त नै एउटा के हुनसक्छ भने जुन विभागीय कार्यालयले चाहिँ ठेक्का लगाएको हो त्यहाँको चाहिँ मतलब कार्यालयले कार्य प्रगतिका आधारमा चाहिँ उनको कार्य सम्पादन मूल्याङ्कन हुने एउटा व्यवस्था हामीले हालिदिने, त्यो प्रोभिजन राखिदिने हो भने उसले मरेर खटेर त्यो प्रगति निकाल्नुपर्छ नि त्यहाँ। त्यसो नहुँदा उसको भोलि कार्य सम्पादन मूल्याङ्कन आउँदैन, त्यो कार्य सम्पादन मूल्याङ्कनको नम्बर नआइकन उसले बढुवा प्राप्त गर्न सक्दैन। त्यसैले उसको करियरसँग त्यो जोडिन्छ। त्यसैले नत्र अहिले त काम गरे पनि हुने, नगरे पनि हुने, जे गरे पनि हुने एउटा जे विथितिको स्थिति छ। यसलाई अलिकति एउटा चाहिँ विकास क्यालेन्डर बनाउने, विकास क्यालेन्डर बनाउँदाखेरि चाहिँ जस्तो कति महिनामा कति प्रगति हासिल गर्ने हो त्यो क्यालेन्डर ठेका धेरै ठुलो कुरा छैन। त्यो ठेका लगाउने बेलामै त्यसको चाहिँ एउटा क्यालेन्डरको चाहिँ मतलब पूर्व अनुमानित मूल्याङ्कन राखियो भने त्यो बढाउन सकिन्छ। यस्ता केही रचनात्मक कुराहरूमा विज्ञ विशेषज्ञहरू समेत डाकिकन हामी एउटा छलफल गरौँ। हुन त एउटा हामी समितिमा त्यो गृह कार्य चलाइन्छ, विज्ञहरूसँग अलिकति अन्तर्क्रिया गर्ने भनेर। त्यो अन्तर्क्रिया गर्दा सचिवलाई मेरो यहाँ के छ भने अन्तर्क्रियामा जस्तो यो एउटा टपिक पनि एउटा कसरी हामीलाई क्लास लिँदै हुन्थ्यो, यो सार्वजनिक खरिद ऐन, यो विकास क्यालेन्डर बनाउने, यो चाहिँ पुँजीगत खर्च वृद्धिको क्षमता कसरी अभिवृद्धि गर्ने, यी कुराहरूमा चाहिँ हामीलाई अलिकति ओरिएन्टेसन भयो भने सजिलो हुन्थ्यो भन्ने मेरो कुरा छ। अर्को जस्तो अब अझै बर्खा कायमै छ, आजभोलि हामी असारको 26 गते छौँ, साउन उस्तै गर्दा यो पालि अलि भारी मनसुन र अलि परसम्मको मनसुन पूर्वानुमान छ। त्यसैले यही बिचकामा पनि अब राजमार्गहरू कहिले त घन्टौँ अवरुद्ध हुने जस्तो छ। यो बिचको अलिकति छलफल गर्नका लागि भौतिकको सचिव, सडक विभागको महानिर्देशक, अहिलेलाई मन्त्री बोलाउनलाई चाहिँ असजिलो छ भने मन्त्री हुनुहुन्न, प्रधानमन्त्रीले हेरिराख्नु भएको छ भन्दा भौतिक सचिव र सडक विभागको महानिर्देशकलाई बोलाएर हामी छलफल गर्न सक्छौँ नि। कमसेकम राजमार्गहरू जस्तो यही अरनीको राजमार्ग झन्डै 8-10 घन्टा 10 घन्टा जति अवरुद्ध हुन गयो भन्दा इक्विपमेन्टहरू स्ट्यान्ड बाई राख्ने र गएर पहिरो पञ्चायत बाटो त खोल्न सकिन्छ नि भन्दा त्यो तहको अलिक पूर्व तयारी पुगेको छैन अहिलेको कुरा गर्दा। अब अहिलेदेखि तयारी गर्यो भने के हुनसक्छ भने सबैतिरका लोकमार्गहरू चाहिँ अस्तव्यस्त र अन्डर कन्स्ट्रक्सनमा छन्। त्यसले अब पब्लिकलाई चाहिँ आउजाउ गर्नका निमित्त निकै जटिलता छ। हामी आफै सांसदहरूले संसदमा आक्रोश पोखिराखेका छौँ भन्दा त्यति बेला अब के हुन्छ त भन्दा दसैँ तिहार चाहिँ आउँछ चाडपर्व, त्यस बेला हामीलाई सबैलाई चाहिँ सांसदहरूलाई जनप्रतिनिधिहरूलाई ठुलो एउटा दबाब आउनेवाला छ भन्दा त्यति बेलाको दबाबको अहिले पूर्व अनुमान गरेर राजमार्गहरूमा चाडपर्वका बेलामा पब्लिकको ठुलो फ्लो हुने बेलामा सुविधा कसरी दिने भन्ने बारेमा चाहिँ अहिले छलफल गर्न जरुरी छ र एउटा स्पष्ट निर्देशन। अहिले त बरु बर्खामा ठिक छ, केही अल्झिए भयो, चाडपर्वका बेलामा मान्छेले वर्षौँदेखिको आफ्नो गाउँ जाने गाउँ फर्कने कार्यसूची बनाएका हुन्छन्, त्यस बेला त राज्यले सुविधा दिनुपर्छ नि। त्यही बेला अब हामी दसैँको वरिपरि गएर यो भनेर केही भ्याउँदै भ्याउँदैन भन्दा अहिलेदेखि नै हामीले अलिकति पूर्व तयारी गरेर त्यो तयारीको चाहिँ एउटा निर्देशन सम्बन्धित विभाग र मन्त्रालयलाई दिने गरिकन सोच्नुपर्दछ मलाई लाग्छ। त्यसो गर्दा अलिकति यसलाई रोस्टर र सूची नै सूचीबद्ध गरेर काम गर्नुपर्ने देखिन्छ। अर्को चाहिँ सिके म्यानेजरले एउटा महत्त्वपूर्णै कुरा राख्नुभयो, मिडिया म्यानेज गर्ने कुरा। अब अरू समितिको तुलनामा हामीले अलिक व्यवस्थित गर्न सकेका छैनौँ कि यसलाई अलिक प्रभावकारी बनाउने, यहाँभित्र चलेका कुराहरूलाई बाहिर सुसूचित पनि गर्ने, सम्प्रेषण प्रसारण पनि गर्ने गरिकन मिडिया म्यानेजलाई पनि म सिके मानेज्यूले राखेको कुरामा समर्थन जनाउँदै यो चरणलाई यति नै राखेँ, अरू केही भने पछि राख्छु। धन्यवाद।
क्वालिफायर्स जितेपछि भनौँ जुन प्रोसेसहरू थियो रिवार्ड पाउनमा उहाँहरूले एकदमै धेरै मिहिनेत गरेर चाँडोभन्दा चाँडो दिएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु र यसै गरी नै सपोर्ट गरिराख्नु र आउने दिनहरूमा योभन्दा पनि बेटर क्रिकेट खेल्छौँ हामी। र अहिले चाहिँ झन् रेस्पोन्सिबिलिटी थपेको छ जस्तो लाग्छ मलाई, किनभने 10 वर्षपछि वर्ल्ड कप खेलेको थियौँ हामीले। सो I think अब अझै इन्फ्रास्ट्रक्चरमा वर्क गऱ्यो भने र प्लेयर्सहरूमा वर्क गऱ्यो भने I think त्यो 10 वर्ष लाग्दैन जस्तो लाग्छ मलाई। नेक्स्ट इयर नै खेल्छौँ। सो सबैको ध्यान आकर्षण भएको छ यो वर्ल्ड कपमा, क्रिकेटमा स्पेसली। सो I think Nepal सरकार र सबैजनाले क्रिकेट अथवा सबै स्पोर्ट्समा लगानी लगायो भने I think आउने दिनहरूमा एकदमै राम्रो हुन्छ। स्पोर्ट्सले एकदम राम्रो गरेको छ। सो सबैजनालाई युवा प्रतिभा र युवा पत्रकारहरूलाई सबैजनालाई बेस्ट विसेस दिन चाहन्छु। Keep working hard. Thank you, thank you सबैजनालाई।
आज यस कार्यक्रममा सम्मानित हुनुहुने साथीहरू, युवाहरू तथा युवा पत्रकारिताबाट पुरस्कृत हुनुहुने पत्रकार साथीहरूलाई, बन्धुहरूलाई हार्दिक बधाई दिन चाहन्छु, बधाई व्यक्त गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। साथै माननीय मन्त्रीज्यूबाट पनि यहाँहरूलाई शुभकामना र बधाईको लागि सन्देश प्राप्त भएको छ। त्यो पनि मैले माननीय मन्त्रीज्यूको तर्फबाट पनि बधाई र शुभकामना यहाँ टक्र्याएँ। आज वास्तवमा माननीय मन्त्रीज्यूबाट यो कार्यक्रमको आयोजना गरिने कार्यक्रम थियो। विशेष कारणवश माननीय मन्त्रीज्यू आउन सक्नु भएन, अहिले सचिवले भनिसक्नु भएको छ। कार्यक्रमको चाहिँ अध्यक्षता मैले गरेँ। अब केही विषयवस्तुहरू मन्त्रालयको उद्देश्य नै युवा तथा खेलकुदको विकासको लागि गर्नुपर्ने नीतिगत र अन्य व्यवस्थाको लागि स्थापना भएको हो र हामी यसमा क्रियाशील छौँ, मन्त्रालय क्रियाशील छौँ र विभिन्न माध्यमबाट, विभिन्न प्रक्रियाबाट, विभिन्न किसिमका इन्टरभेन्सनबाट, तपाईँको चाहिँ कार्यक्रमहरूबाट युवाहरूको र खेलकुदको विकासको लागि हामी तत्पर पनि छौँ। यसै क्रममा नेपालका युवाहरूको प्रतिभाहरूलाई चाहिँ एक्सपोज गराउने र युवा पत्रकारहरूलाई पनि युवाहरूका समसामयिक विषयवस्तुहरूमा आफ्नो कलम चलाउने विद्वान पत्रकारहरूलाई पनि केही न केही सम्मान र पुरस्कार गर्नुपर्छ भन्ने किसिमको हाम्रो मान्यता रहिआएको छ र सोही बमोजिम मन्त्रालयबाट यो कार्यक्रमहरू भइरहेका छन्, प्रत्येक वर्ष भइरहेका छन्। अब हामी सबैलाई थाहा छ, अहिलेको युवा पुस्ता भनेको मैले बेहोरेको युवा पुस्ताभन्दा धेरै फरक छ र अहिले जो युवा हुनुहुन्छ उहाँ युवाहरूले पनि अब आउने नेक्स्ट युवाको जेनेरेसनलाई ह्यान्डओभर गर्दाखेरिको समाजको चरित्र अत्यन्तै फरक हुने देखिएको छ। म स्कुलमा पढ्दाखेरि र लगभग चाहिँ मेरो मास्टर्स सकुन्जेलसम्ममा मेरो जीवनमा प्रविधिले गरेको, प्रविधिको भन्नुहोस् न, प्रविधिको विकासको मैले हेरेको तपाईँको चाहिँ विकासको जुन क्रम छ त्यो क्रमलाई अहिलेको पुस्ताहरूले त्यही प्रविधिको विकासलाई मात्रै हेर्ने एउटा जेनेरेसनको माध्यम मान्ने हो भने तुलना गर्न सकिँदैन, तुलना गर्नै सकिँदैन। मैले मास्टर्स पढुन्जेलसम्म तपाईँको विन्डो भर्सनको तपाईँको कुनै पनि एप्लिकेसनै थिएन कम्प्युटरमा, विन्डो भर्सनकै थिएन। अब अहिले तपाईँको चाहिँ बिना कम्प्युटर पनि स्मार्टफोनबाट टेक्नोलोजीले गर्दाखेरि स्मार्टफोनको मैले सामान्य कुरा गरिरहेको छु भनेपछि त्यो प्रविधिले नै तपाईँको जेनेरेसनको लागि के न के कुरा, के न के मेसेज दिइरहेछ। यस्तो युवाहरूलाई का केही पक्षहरूको बारेमा राज्यले अब सोच्नुपर्छ। राज्य भनेको सरकार मात्रै होइन, हामी सबै तपाईँको चाहिँ सोच्नुपर्ने हुन्छ। अब अहिलेको अवस्थामा हामीले युवाहरूको लाई व्याख्या गर्नु पर्यो भने धेरै कुरा कन्भेन्सनल कुराहरू त हामी गर्छौँ, तर महत्त्वपूर्ण कुरा के भन्दाखेरि युवाहरू भनेको यस्तो उमेर समूह हो जुन उमेर समूह भनेको चाइल्डहुडबाट म्याचुरिटीमा तपाईँको चाहिँ माइग्रेट हुने एज हो यो, हैन। 18 वर्षको उमेरबाट हामी युवा भन्न सुरु गर्छौँ र 24-25 वर्षसम्मलाई हामी युवा भन्छौँ। त्यो भनेको एउटा चाइल्डहुड, एउटा चाहिँ बालक बालबालिकाको उमेरबाट हामी चाहिँ एउटा म्याचुरिटी गेन गर्ने, जुन बेलामा तपाईँको धेरै कुरा जीवनका धेरै कुराहरू सिक्नुपर्ने, भोग्नुपर्ने छोटै पिरियड भए पनि त्यो म्याचुरिटीको पिरियडलाई चाहिँ डिल गर्नुपर्ने बेलामा हामीले हेर्नुपर्ने विषयवस्तुहरू, राज्यले हेर्नुपर्ने विषयवस्तुहरू, तपाईँ पत्रकारले हेर्नुपर्ने विषयवस्तुहरू, तपाईँ युवा प्रतिभाले हेर्नुपर्ने विषयहरू के छ भन्दाखेरि अहिले युवाहरूमा भइरहेको तपाईँको चाहिँ एकाडेमिक स्ट्रेसहरू हेर्नुहोस् त, 10+2 पास गर्न पाएको छैन तपाईँको चाहिँ हाम्रो नेपालका शिक्षालयहरू, विश्वविद्यालयहरू तपाईँको रित्तिँदै गएको छ। एउटा एकाडेमिक प्रेसरहरू, स्ट्रेसहरू, यसको बारेमा बोल्नुपर्ने अवस्था आएको छ। अर्को तपाईँको चाहिँ हामी सबैले भएका छौँ, देखेका छौँ, मेन्टल हेल्थ प्रब्लमहरू आइरहेछ हाम्रो युवाहरूमा। यसको बारेमा राज्यले के कुरा बोल्नुपर्छ, पत्रकारिताले पनि के कुरा बोल्नुपर्छ, प्रतिभाहरूले पनि यो विषयमा के न के बोल्नुपर्ने भयो। अर्को डर लाग्दो तपाईँको चाहिँ ड्रग एब्युजको कुरा भएको छ युवा पुस्ताहरूमा, यो विषयमा हामीले हेर्नुपर्ने भएको छ। अर्को तपाईँको प्रविधिले ल्याएको तपाईँको साइबर बुलिङ गर्ने यो विषयवस्तुहरू अर्को डरमर्दो किसिमको अवस्था आइरहेछ। जुन विषयमा म्याच्योर्ड हुनुपर्ने पुस्तालाई यस्तो यस्तो किसिमको स्ट्रेसमा हामीले त राख्दाखेरि के हुन्छ, अथवा त्यो स्ट्रेसमा भएका चाहिँ पुस्तालाई हामीले डिल नगर्ने हो भने, नहेर्ने हो भने के हुन्छ भविष्य, यो विषयमा। अब पियरहरू बिच हुने तपाईँको चाहिँ कम्पिटिसन, मेरो र उहाँ बिचमा हुने कम्पिटिसनले पार्ने तपाईँको असरहरू, मनोवैज्ञानिक असरहरू बारेमा गर्नुपर्ने, परिवार बिचभित्र हुने तपाईँको रिलेसनसिपको बारेमा आएको चाहिँ फरकपनले पार्न सक्ने तपाईँको समस्याहरू भए, तपाईँको अर्को महत्त्वपूर्ण विषय भनेको तपाईँको चाहिँ जब क्रिएसन हैन, रोजगारीको विषयवस्तुहरू हुँदा हुँदा तपाईँको त अनसर्टन फ्युचरको बारेमा पनि कुरा गर्नुपर्ने अवस्था आइसकेको छ। त्यो भएको हुनाले यी सबै क्षेत्रमा हामी सबैले तपाईँको चाहिँ जसले शासकीय पक्षमा काम गरिरहेको हुन्छौँ हामीले हेर्नुपर्ने हुन्छ। यी विषयमा मन्त्रालय गम्भीर छ र तपाईँहरूबाट पनि जो पत्रकार साथीहरूले कम गर्नुहुन्छ उहाँहरूले पनि यो विषयमा चाहिँ राज्यलाई बेला बेलामा तपाईँको चाहिँ सेकेन्ड बेस्ट, थर्ड बेस्टहरू अप्रोचहरू बारेमा हामीलाई भन्नु पर्यो, चर्चा गर्नु पर्यो। त्यस्तै प्रतिभाहरूले पनि तपाईँको चाहिँ एउटा इन्टरप्रेन्योरसिप डेभलपमेन्टको लागि र अन्य हुन सक्ने यावत कुराको लागि पनि धेरै किसिमको कामहरू गर्न सक्नुहुन्छ। त्यस्तो काममा चाहिँ हामीले केही काम गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। अब यसै क्रममा मन्त्रालयले अहिले चाहिँ एउटा युवा नीति, नयाँ युवा नीति ड्राफ्ट गरिरहेको छ। त्यो नयाँ युवा नीतिले धेरै कुराहरू, मैले अहिले भनेको धेरै कुराहरू र तपाईँले लेख्नुभएको कुराहरू, पत्रकार साथीभाइले लेख्नुभएको कुराकानीहरू र युवा प्रतिभाशाली साथीहरूले हामीलाई आएर भन्नुभएका कुराहरू, दिनुभएको फिडब्याकहरूको आधारमा चाहिँ त्यो नयाँ युवा नीति आउँदैछ। त्यो नयाँ युवा नीतिले केही न केही चेन्ज ल्याउँछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। यसै गरी अब आज खेलकुदबाट, हुन त अस्ति हामीले खेलकुदबाट पुरस्कृत गरिसकेका छौँ, यद्यपि साथीहरू गइसक्नु भएको छ, उहाँहरूलाई पनि वास्तवमा सम्मान केही छुटेका साथीहरूलाई सम्मान गरेका छौँ। उहाँहरू वास्तवमा राष्ट्रका गहनाहरू, एउटा पेन्डिङ इस्यु थियो वास्तवमा, युवा र खेलकुद जोडिएको पनि छ, अलिकति पेन्डिङ इस्यु थियो। माननीय मन्त्रीज्यूको चाहिँ क्रियाशीलतामा र मन्त्रालयको लगनशीलतामा तपाईँको एउटा काम गर्न सकेका छौँ र पुरस्कृत हुनुभएको छ, उहाँलाई पनि बधाई दिन चाहन्छु। र आज वास्तवमा कार्यक्रम हामीले चाहिँ 1 घन्टामा सक्ने भन्ने किसिमको चाहिँ मोटामोटी टार्गेट राखेका थियौँ र मलाई लाग्छ हामीले 1 घन्टामै त्यो समयसँग न्याय गर्ने हो भने मलाई लाग्छ 1 घन्टा भएछ। त्यो भएको हुनाले यहाँहरू सबैलाई पुनः एकचोटि बधाई दिँदै यहाँहरूको क्रियाशीलताको लागि पुनः शुभकामना भन्दै आगामी दिनहरूमा यहाँहरूसँग यस्तै किसिमको बसाइको लागि अपेक्षा गर्दै म आजको कार्यक्रम यहीँ टुङ्गिएको घोषणा गर्छु। धन्यवाद।
छोटो बाटो यो दमुवा खोला हुँदै वडा कार्यालयको सम्मको यो 3 किलोमिटर बाटो लगभग लगभग अहिले अन्तिम अन्तिम अवस्थामा छ। यो बाटोले गर्दा गाउँलेहरूलाई, स्थानीयवासीहरूलाई 3200-3000 जनसङ्ख्या भएको गाउँलाई निकै लाभान्वित भएको छ। सबै गाउँलेहरू यो बाटोले गर्दा खुसी छन्। अप्ठ्यारो अप्ठ्यारो ठाउँमा हामी झरन गरिरहेका छौँ।
यसपालि हामीलाई एकदम ऊ थियो अनि नाजुक अवस्था थियो र अहिले गाउँपालिकाले अनि यसरी घर चाहिँ बनाइदियो, राम्रो लागेको छ।
खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी छ। मेरो घर नहुँदाखेरि म एकदम हावाहुरीदेखि डर लाग्थ्यो। अनि हावाहुरी डर लाग्ने भएपछि अनि मैले चाहिँ गाउँतिर दुगुर्थेँ, खालि यताउता दुगुर्थेँ। अहिले यसपालि यसो घर बन्दाखेरि मलाई चाहिँ एकदम खुसी लागेर अनि जतिसुकै हावा बतास आउँदा पनि मलाई यो घरमै बस्नु पाउँदा मलाई धेरै खुसी लाग्यो।
यस कार्यक्रममा टोटल बजेट 1 करोड 50 लाख थियो र हामीले सार्वजनिक खरिद प्रक्रियाको नियमअनुसार उहाँहरू हामी सुवेदी एन्ड सिलवाल कन्स्ट्रक्सन प्रणालीले सबैभन्दा कम रेटमा उहाँहरूले आफ्नो के अरे ठेक्का साकार गर्नुभएको हुने उहाँहरूले 22वटा यस्तो चेपाङ बस्तीमा घरहरू बनाएर आज हस्तान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। र यो अन्तिम चरणमा आइपुग्दा हामीहरूलाई उहाँहरूले पनि आफ्नो तर्फबाट सपोर्ट गर्नुभयो, हामीले कार्यालयको तर्फबाट सपोर्ट गऱ्यौँ। र यसमा 22वटा मध्ये 5वटा वार्ड नम्बर 1 मा हो, 6वटा वार्ड नम्बर 7 मा हो, अनि 2, 3, 4 र 5 मा 2 2 वटा हो र वार्ड नम्बर 6 मा चाहिँ 3 वटा घर। यो विभिन्न ठाउँमा घर नभएका चेपाङहरू जसको झुप्रो खरले छाएको अथवा जीवन निर्वाह गर्न नै कठिन रहेको अवस्थामा रहेको चेपाङ समुदायलाई मध्यनजर गरेर यो कार्यक्रम आएको थियो। र यहाँहरूलाई फेरि अर्को खुसीको खबर पनि छ, यही अब आउने आर्थिक वर्ष फेरि 3 करोड 30 लाख रुपियाँ यही कार्यक्रमको लागि गाउँपालिकाबाट बजेट विनियोजन भइसकेको छ। त्यसबाट थप घरहरू पनि बन्नेछन् भन्ने यहाँहरूलाई हामी विश्वस्त गर्न चाहन्छौँ।
हामीले यो चेपाङ विपन्न चेपाङ आवास कार्यक्रम चाहिँ सङ्घीय सरकारसँग गाउँपालिकाले हाम्रो चाहिँ इच्छा कामनाको धेरै ठाउँमा चेपाङ दाजुभाइ दिदीबहिनीहरू विपन्न हुने र आफू बस्ने घर पनि बनाउन नसक्ने अवस्थालाई देखेर हामीले यो चाहिँ योजना ल्याएका हौँ, बनाएका हौँ। हामीले यो योजना बनाएर चाहिँ नेपाल सरकारलाई अनुरोध गरेपछि हामीलाई यो चाहिँ कार्यक्रम प्राप्त भएको छ र अहिले हामीले जुन 22वटा घरहरू 1.5 करोडमा हामीले यो 22वटा घरहरू बनाउन सफल भएका छौँ। यो घर बनाउनको लागि र यो घर बनाउने लाभग्राही छनौट गर्न चाहिँ वडाका वडाध्यक्ष साथीहरू, त्यसै गरी त्यो टोलका साथीहरू, तपाईँहरूले चाहिँ हामी चाहिँ विपन्न छौँ, यो विपन्नलाई चाहिँ हामीले चाहिँ घर बनाउँदा राम्रो हुन्छ भनेर वडा टोलका साथीहरूले, वडा अध्यक्षज्यूहरूले जसरी छनौट गर्नुभयो, यो छनौट पनि राम्रो भयो। खास गरी हामीले घरकै फोटो हैन, जसको अब जसले पनि धेरैले चाहिँ यसको आशा गर्ने, हामीलाई चाहिँ यो चाहिँ घर हामीलाई प्राप्त गर्न पाए हुन्थ्यो भन्ने भएको हुनाले खास गरी जो चाहिँ विपन्न छ, विपन्नलाई कसरी चाहिँ हामीले छान्यौँ भन्ने कुरा पनि छ। उहाँहरू बसिरहेको घर, उहाँहरूको अवस्थालाई हेरेर हामीले खास गरी घरको फोटो, घरको भिडियो, यथा चाहिँ स्थलगत चाहिँ घरहरू भिजिट गर्ने, यसो गरेर हामीले चाहिँ यो मान्छेहरूलाई चाहिँ घर बनाइदिनु पर्ने रहेछ भन्ने किसिमले हामीले चाहिँ घरहरू छनौट गऱ्यौँ। त्यो वडाका वडा अध्यक्षज्यूहरूसँग, वडा सदस्य साथीहरूसँग छलफल गऱ्यौँ। चेपाङ चाहिँ नेपाल चेपाङ सङ्घका प्रतिनिधिहरूसँग छलफल गऱ्यौँ। त्यसो भएर हामीले उहाँहरूको चाहिँ घर छनौट गऱ्यौँ र समयमै यो घरहरूलाई चाहिँ सम्पन्न गर्न पनि सक्यौँ। यस अर्थमा तपाईँहरूले चाहिँ अरू प्रोजेक्टहरू जस्तो घर अल्पत्र पर्ने, कतिपय भूकम्पले बनाएका घरहरू अल्पत्र परिरहेका पनि छन् हाम्रै अगाडि। तसर्थ यो घर चाहिँ हामी चाहिँ समयमै सम्झौता गरेर समयमै काम सम्पन्न गर्न सक्यौँ। यसको लागि निर्माण व्यवसायी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र जसरी यो सातै वडाका वडा अध्यक्षज्यूहरूले, त्यहाँका टोल विकासका साथीहरूले यो चाहिँ निष्पक्ष रूपमा चाहिँ चेपाङको जुन विपन्न मान्छेको चाहिँ घर छनौट गरेर गाउँपालिकालाई सहयोग गर्नुभएको छ। यसको लागि सबै वडा अध्यक्षज्यूहरू, त्यहाँका टोल विकास समितिका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
चेपाङ निवास 22वटा बनाइराखेका छौँ। यो 22वटा चेपाङ निवास यहाँ इच्छाकामना गाउँपालिकामा बन्दै गर्दा हामीले कस्तो चाहिँ चेपाङहरूलाई चाहिँ यो घरहरू हस्तान्तरण गर्दैछौँ भन्ने कुराहरू नै हुन्छ। यसमा धेरैको आकाङ्क्षाहरू हुन्छ, मलाई पनि भइदिए हुन्थ्यो, अर्कोलाई नै भइदिए हुन्थ्यो भन्ने कुराहरू, आशा आकाङ्क्षा गरिब सबै छौँ हामी। तर कुन चाहिँ एकदमै नै निर्मुखा, एकदमै बिहान बेलुका नै हात जोड्न नसक्नेहरूलाई उनीहरूले त कसरी घर बनाउँछ र भन्नेहरूलाई चाहिँ पहिचान गरेर इच्छाकामना गाउँपालिकाले यो घरहरू हस्तान्तरण गर्दैछौँ। र यो अहिले कार्यक्रम भइरहेको घर हाम्रो यसै इच्छाकामना वडा नम्बर 7, वडा नम्बर 7 का विपन्न चेपाङ आवास कार्यक्रमका लाभग्राही हुनुहुन्छ कुमार चेपाङ भाइ। म उहाँलाई के भन्न चाहन्छु भने अब यो घर हस्तान्तरण गरिसकेर उहाँ यो घरको चाहिँ एउटा मालिक बनिरहँदा अरूलाई पनि सान्त्वना, अब यसरी चाहिँ म यो तरिकाले चाहिँ मैले यो घर यसरी चाहिँ पाएको हो इच्छाकामना गाउँपालिकाबाट, मेरो यो अवस्थाले हो, सबै साथीहरू यस्तै अवस्थाको अन्त पनि छ भने यसलाई चाहिँ यकिन गरेर मभन्दा नि अझ नाजुक अवस्थाको है उहाँलाई चाहिँ अब आउँदा कार्यक्रमहरूमा चाहिँ यसलाई पार्दा ठिक हुन्छ भन्ने कुरा वडाध्यक्षसँग ज्यूसँग समन्वय गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ कोट गरिराख्नु पनि म अनुरोध गर्न चाहन्छु। किनभने जो हो यथार्थ विपन्न उहाँले नै पाउँदाखेरि यो असाध्यै राम्रो हुन्छ र उहाँलाई नै हामीले पनि गरेका छौँ, यस्तैलाई चाहिँ दिने भनेर यो कार्यविधि पनि बनेको छ। त्यसैले अब यो जति पनि घरहरू बनेका छन् यो हस्तान्तरण बिस्तारै वडै पछि हुँदै जान्छ र अब हामीहरूले इच्छाकामना गाउँपालिकाले अब आउने आर्थिक वर्षमा पनि यसैमा यही बजेटमा परेको छ र त्यसरी नै त्यो चेपाङ निवासमा के आवास चाहिँ यसरी नै हामीले पहिचान गरेर फेरि पनि बनाउनेछौँ। यो सुवेदी एन्ड सिल्लर कन्ट्रसङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरूलाई अधिकारका कुराहरू सिकायौँ सिकायौँ, त्यो अधिकार सिकिसकेपछि उहाँहरूले, त्यसकारण म त्यो प्रतिफल चाहन्छु। र अहिले चाहिँ घरबाट र घरमा सर्नुभयो कि सर्नु भएन, यी कुराहरू पनि होलान् हैन। अर्को कुरा के हो भने दिएर चाहिँ भोट दिने भन्ने उहाँहरू किन बिक्री हुँदै हुनुहुन्छ त? यसो यो बाहुन कम्युनिटी हामीलाई भोट दिन्छ भन्ने त अहिलेसम्म त आएको छैन। त्यसैले किन यो चाहिँ कुरालाई हामीले चिर्न सकिरहेको छैनौँ?
ज्यूलाई समाइदिन्छु।
ज्यू, आयोगका अध्यक्षज्यू, कर्मचारीज्यूहरू, पदाधिकारीज्यू, माननीयले गरेका क्रियाकलापहरूकै उपज होला भन्ने लाग्छ मलाई। अहिले एउटा अहम भूमिका होला भन्ने चाहिँ लाग्छ मलाई। र त्यति एउटा मुख्य कुरो भने चाहिँ अहिले पनि कुरा आइसकेको छ, भूमिहीन दलित हुने भूमि चाहिँ कतिले पाउनुभयो त्यो चाहिँ तपाईँहरूले यो प्रगति विवरण राखेको भए विकास प्राधिकरणले चाहिँ के काम गर्छ, त्यसको भूमिका के हुन्छ, त्यो पनि मलाई एउटा जिज्ञासा लागेको छ भन्ने मलाई लाग्छ। तल स्थानीय तहसम्म चाहिँ दलित समुदायको बालबालिका परम्परागत सिप विकासको कुराहरू छ नि, यो सिप विकासको कुरा आत्मा स्वरोजगार बनाउनको लागि चाहिँ दलित समुदायले खेल्न पर्ने भूमिका मधेसवादीको भनेर एउटा मधेसी आयोग छ होइन। दलित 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 बिचको पनि समुदायभित्र पनि दलितहरू दलित दलित बिच चाहिँ आफै चाहिँ छुवाछुत।
ठाउँ जहाँ राज्यको एउटा सेन्टर हो, राजधानी हो, यहाँको हकिकतै यस्तो छ। तर हामी यहाँ जुन ठाउँमा छौँ हेर्नुपर्छ, हेर्नुपर्छ, हेर्नुपर्छ। एउटा सहरलाई, एउटा उपत्यकालाई खाने शुद्ध खानेपानी पुर्याउन सक्दैन। त्यो गगरीहरू लाइनका लाइन आउनु, कहिले कसैले एक गाग्री पाउँछ, कहिले दुई गाग्री पाउँछ, कहिले यी समस्याहरू पहिला आएर राज्यलाई स्थिति हो त। त्यो त हामीले जबरजस्ती बोलाउनु बडो चिन्ता लाग्ने स्थिति छ। त्यसो हुँदाखेरि यी समस्याहरूलाई परिपूर्ण राज्यका मान्छेहरूलाई अलिक नाक लाउनु पर्ने स्थिति पैदा भएको छ। त्यस अनि किन त्यो सही सदुपयोग हुन सकेन? त्यसो हुँदाखेरि यी कुराहरूलाई तपाईँहरूले पत्ता लगाएकै भए शताब्दी लाग्ने हो कि कति लाग्ने, निरन्तर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि कसरी सञ्चालन भएका छन् त यही ढङ्गबाट हो भनेपछि अनि हामी कहिले पुग्छौँ र देशको विकासको लक्ष्यमा, कहिले यो देश
असाध्यै जरुरी विषयमा असाध्यै यहाँ चाहिँ उठेको छ। त्यसैले गर्दाखेरि त्यो असाध्यै चिन्ताजनक 30-40 वर्ष अगाडि अहिलेको समस्याको चाहिँ आकलन गरेर हामीले चाहिँ मेलम्ची खानेपानी आयोजना चाहिँ त्यतिखेर चाहिँ त्यो योजना ल्याइयो र अघि नै यहाँ
रेसिपेन्ट घर जानुभयो, तेस्रो दिनमा बुढो बाजे घर जानुभयो। आज क्यालेन्डर ल्याएको छ भने राम्रो स्वस्थ अङ्ग हुनु पर्यो। अङ्गले हामी 81 वर्षको बुढो बाजेले यसरी नातिले देखाउनु, हामीले त आफ्नो काम गरे हो। यो बुढो बाजेको आँट देखेर हामी पनि छक्क पऱ्यो। यो जवाफ दिइसक्नुभयो डाक्टर कल्पना फ्री किन नभएको भन्ने कुरा अत्यन्तै सबैको दिनदिनै मानिसहरूको फोन आउँछ है, मलाई यति धेरै फोन आउँछ। हुन्छ हजुर त भन्नै पर्यो, हस् हजुर भन्छु है, हस् हजुर भन्छु, अब के गर्ने त? उपाध्यक्षज्यू र अरू मानिसको कुरा आयो। हाम्रो मान्य भवन छैन आजको दिनसम्म, एक इन्च पनि हामी आफू डेरामा छौँ, पैसा तिर्नु पर्दैन, तर हामी कुन दिन उनीहरूले जाऊ जाऊ भन्ने बेला बेला सुनाउँछन्। हामी होइन, हामीले राम्रो जग्गा दिउँ भनेर पटक पटक लाग्यौँ, हुन्न कुनै पनि सम्मान्यज्यूले कमल दाहालज्यूले त पटक पटक उहाँले लिखित रूपमै भक्तपुर सल्लाह गरे एनड्याकबाट त्यो हुँदै भएन। अब कसैले पनि त्यो पुगा त्यो राम्रो जग्गा हजुर अहिले हामीले भक्तपुरको सूर्य बिनाकिसी इँटा टायल कारखाना भएको जग्गा तकिएको अवस्था हो, त्यो हामीले ठ्याक्कै लिनुपर्छ भन्ने हामीले थाहा पायौँ। सिडिओ साहबलाई औपचारिक रूपमा फाइल अगाडि बढायौँ, स्वास्थ्य मन्त्रालय उद्योग मन्त्रालय पुग्यो। अब त्यो कहाँनिर अड्क्यो भने सम्मानजीले पटक पटक घोषणा गर्नुभयो सार्वजनिक कार्यक्रममा। हामी निजीकरण समितिले त्यसलाई चाहिँ अब त्यो टाल कारखानाबाट लिज सकिसकेर फिर्ता ल्याउने 2-3 अरब वर्षको बचाउने ज्यान 200 जनाभन्दा वर्षको बचाउने संस्थालाई 300 बेडको हजुरले पनि भने निःशुल्क हाम्रो आर्थिक स्रोतबाट बनाएर सम्पूर्ण स्रोत साधन सम्पन्न गर्न म बोलाउँछु। त्यति कमेन्ट गरेँ। हजुरहरूले यदि साँच्चै नै त्यसमा लाग्दिनुहुन्छ भने यो कहीँ पनि रोकिनुपर्ने छैन। तर सरकारले गर्नुपर्ने साधारण सानो सानो कुरा पनि यति धेरै बखेडा किन? अब त सरकारलाई
छलफलका श्रृङ्खला 15 भन्दा बढी श्रृङ्खलामा छौँ। पीडितहरूको सङ्ख्या थिएन, त्यसो भएर प्रतिनिधिमूलक ढङ्गले सहित लगायत अन्य जानकारी गराउनेछौँ।
सचिवालयका तर्फबाट म चाहिँ यो केही नियमहरू पनि पालना गर्दा हाम्रो समितिको सचिवज्यूलाई म अनुरोध गर्छु। व्यवस्थित गर्ने सन्दर्भमा केही नियमहरू पनि राख्नुहुनेछ। म उहाँलाई
सहकारी पीडितका तर्फबाट यहाँ प्रतिनिधित्व गरेर उपस्थित गर्दाखेरि हामीले निश्चय पनि केही नियमहरू पालना गर्नुपर्ने हुन्छ ताकि यो बैठक हेरेर हुन्छ, तर सकेसम्म एकदम सटिक होइन, स्पष्ट र शिष्ट मर्यादित भाषाको प्रयोग गर्नुहुनेछ। बाट धेरै अपेक्षा गरिएको छ। र अब म सर्वप्रथम त मान्य सभापतिज्यूको अनुमतिले राख्न गइरहेको छु। एक नम्बरमा सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग बचतकर्ताको बचत रकमको सुरक्षा गर्न। नम्बरमा नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्तको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण नामिना अपचलन अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भन्ने संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति संस्थाहरूको म यहाँ नाम वाचन गर्छु। समस्याग्रस्त र 11 सोसाइटल बचत तथा ऋण सहकारी संस्था, 12 संस्था लिमिटेड, 15 तुलसी बहुमुखी सहकारी संस्था लिमिटेड, 16 गुरस बहुद्देश्य सहकारी संस्था, 20 गौतम श्री बहुद्देश्य सहकारी संस्था लिमिटेड। यो अनुसूची 1 मा रहेको
कार्यादेश र अनुसूची पनि तपाईँहरूलाई थाहा भइरहेको छ। हामी तथ्य सङ्कलनको क्रममा त्यसलाई बुझ्ने चरणमा छौँ। पीडितहरूको सङ्ख्या निकै ठुलो छ, त्यो हामीलाई अगाडि कागज छ। बोल्ने साथीहरूले यहाँ सचिवालयमा हुनेछ। धेरै समस्याको व्याख्यान भन्दा पनि समाधानका निम्ति तपाईँ।
भयो कि 22 सालको, 22 सालको।
अनि अब साउन असारमा चाहिँ यस्तै कहिले खसेर त अच्छा खनाएको गेडा खाने, कहिले के अरे के भन्छन् है नेभाराको गेडा खान्थ्यौँ। अनि अब अलिअलि माछा पनि मारेर खान्थ्यौँ होइन। त्यसै गरेर गर्थ्यो। धेरै जस्तो चाहिँ हामीले तरुल पनि असार साउनसम्म नै, असारसम्म नै हामीले यो त्यत्रो पात भइन्जेलसम्म तरुल खनेर खान्थ्यौँ हामीले। अनि त्यसै गरेर जीविकोपार्जन गरेर बसिरहेको थियौँ। अब नेपाल सरकारले पनि हामीलाई खोजी गरेर आउनुभयो। आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानको सरले पनि हामीलाई खोजेर अनि अर्को कुनै के भन्नेसँग हामीलाई जङ्गलमै भेट्नुभयो। अनि उहाँ जङ्गलमा भेटेर बस्दाखेरि हामी गिठा उसिनिरहेको थियौँ कन्टरमा। अनि हामी चाहिँ भाग्नु खोजेको, नडराउ नडराउ, तिमीहरूलाई हामी लिन आएको हो, न केही पनि नठान भनेर भन्नुभयो। प्रताप विष्टजीले देखेर हामी भागिसकेका थियो, यहीँ बस्नु त तिमीहरू अन्त नजाऊ भनेर भन्नुभयो। अनि त्यहाँदेखिको अहिले चाहिँ गिठा भ्यागुर पनि अब समयमा चाहिँ सिजनको टाइममा चाहिँ खनेर खान जान्छौँ। अहिले चाहिँ अब यस्तो धान रोप्नु पाएको छौँ, खुसी मानेको छौँ हामी। त केराको पातले छाएर, थाकलको पातले छाएर जङ्गलमा बस्थ्यौँ, बनकेराको पातको घर बनाउँथ्यौँ, त्यसै गरी बस्थ्यौँ हामी। असार साउन उतैतिर बस्थ्यौँ, निरन्तर नै हामी त्यसै गरेर बसिरहेको थियौँ। अब मैले चाहिँ अब त्यस्तै हो, सुत्केरीमा पनि त्यही हो। अब केराको पातै ओछ्याउने, केराको पातमै सुत्ने गर्थ्यौँ। त्यो सुकेको केरा पात हुँदैन ऊ त्यस्तो हो, त्यस्तो गरेर त्यस्तै ओछ्याएर सुत्थ्यौँ। अनि अब पहिलाको त हेरी त अब अहिले धान रोप्नु पाएको छौँ, खुसी लागेको छ। मुखिया भन्दामा नि यो नै मलाई नै अब यो यसको बारेमा अब मुखिया नै सन्तमायाजी नै हो भनेर भन्नुहुन्थ्यो। उहाँको लावाई खाएमा परिपर्दनमा उहाँ नै हो मुखिया। अहिलेसम्म अब मैले अहिलेसम्म मै नै छु अध्यक्ष, यो बनकरे बस्तीको अध्यक्ष मै नै छु, अरू पनि भएको छैन। पहिला ठुलीमा दिदी थियो, कति 8-9 वर्ष उहाँले चलाउनु भयो। अनि अहिले मुखिया चाहिँ मलाई नै भन्नुहुन्छन्। अनि अब उहाँले नै अलिकता बोल्ने अलिकता हिँड्ने छन्, उहाँलाई नै हो मुखिया नै भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ अलिकता लेख पढाइ छन्, सन्तोषी नानी पनि भान्जी पनि हिँड्दैछन् होइन।